नागरिक समाज सबै क्षेत्रबाट र जनताले पनि अपेक्षा के गरेका छन् भने भ्रष्टाचारलाई न्यूनीकरण गर्नु पर्यो, नियन्त्रण गर्नु पर्यो, यहाँ धेरै भ्रष्टाचार व्याप्त छ भन्ने उहाँहरूले चाहिँ एउटा चाहिँ आवाजहरू उठाइराख्नु भएको छ। त्यो आवाजलाई मेरो कार्यकालमा मैले विगतमा जुन प्रकारको चाहिँ भ्रष्टाचार नियन्त्रणमा काम कारबाही भइराखेको थियो अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा, त्योभन्दा प्रभावकारी ढङ्गले यसलाई म लैजाने चाहिँ मेरो चाहिँ प्रण रहनेछ। म त्यो प्रण चाहिँ यहाँ गर्न चाहन्छु, प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। जनताको अपेक्षा र नागरिकहरूले चाहिँ जुन अपेक्षा गर्नुभएको छ र चाहिँ मिडियाहरूले जुन विषयवस्तुहरू उठाइराख्नु भएको छ त्यो विषयमा मैले संविधानले दिएको दायराभित्र र ऐन अख्तियार दुरुपयोग अनुसन्धान आयोग र भ्रष्टाचार निवारण ऐनको दायराभित्र रहेर विधि प्रक्रिया कानुन सम्मत तरिकाले भ्रष्टाचार नियन्त्रण गर्ने र चाहिँ जनताका अपेक्षाहरूलाई अपेक्षा अनुसारको काम भ्रष्टाचार नियन्त्रणमा गरेर देखाउने मेरो प्रण रहने पनि म यहाँ व्यक्त गर्न चाहन्छु। र मेरो कार्यकालमा भ्रष्टाचार नियन्त्रणको उसमा कसैले चाहिँ यदि भ्रष्टाचार जोसुकैले गरोस्, त्यो अवस्थामा यदि भ्रष्टाचारको तथ्य र प्रमाणका आधारमा चाहिँ कारबाही म कसैलाई पनि भनौँ न कारबाही गर्नमा चाहिँ पछि हट्नेवाला पनि छैन। तर निर्दोष व्यक्तिलाई यदि कोही निर्दोष छ भने त्यो जुनसुकै निर्दोष व्यक्तिलाई चाहिँ मैले त्यस्तो खालको भ्रष्टाचारको दायराभित्र ल्याउने र चाहिँ त्यसलाई चाहिँ भ्रष्टाचारको उसमा पार्न चाहिँ म निर्दोष चाहिँ फसाउने चाहिँ मेरो चाहिँ त्यो खालको चाहिँ क्रियाकलाप पनि रहने छैन। र बिना पूर्वाग्रह कानुन विधि र प्रक्रियामा रहेर मैले चाहिँ कुनै पनि भ्रष्टाचार नियन्त्रणको काम कारबाहीलाई अगाडि बढाउने प्रतिबद्धता पनि म तपाईँहरूको सामु व्यक्त गर्छु। मलाई तपाईँहरूले यस्तो सम्मान दिनुभएको छ, त्यो त सम्मानलाई जोगाएर राख्नेछु र एउटा यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको एउटा इतिहासमै भ्रष्टाचार नियन्त्रणको क्षेत्रमा प्रभावकारी र उत्कृष्ट काम गरेर जाने प्रयास चाहिँ मेरो रहनेछ।